नमस्ते साथीहरू, आजको हाम्रो यो भिडियोमा हामी बुझ्नेछौँ ब्याङ्कमा कति प्रकारको एकाउन्ट हुन्छ भनेर। इन जेनरल चार किसिमको एकाउन्टहरू हुन्छ। जस्तै पहिलो छ करेन्ट एकाउन्ट। यदि तपाईँको आफ्नो बिजनेस व्यापार छ र तपाईँ आफ्नो फर्मको नाममा, बिजनेसको नाममा एकाउन्ट खोल्न चाहनु भइरहेछ भने तपाईँ ब्याङ्कमा गएर करेन्ट एकाउन्ट खोल्न सक्नुहुन्छ। तपाईँको संस्थाको नाममा करेन्ट एकाउन्ट खुल्छ। अथवा तपाईँले ब्याङ्कमा लोन लिने बेलामा पनि यदि तपाईँ आफ्नो एकाउन्ट खोल्नुहुन्छ, पहिलो एकाउन्ट खोल्नुहुन्छ भने त्यो संस्थागत होस् वा व्यक्तिगत होस्, तपाईँको स्पेसली लोनको लागि मेनली करेन्ट एकाउन्ट नै खुल्छ। करेन्ट एकाउन्टसँग तपाईँ अर्को सेभिङ एकाउन्ट पनि खोल्न सक्नुहुन्छ व्यक्तिगत केसमा। तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईँको संस्था छ, आफ्नो फर्म छ भने तपाईँले ब्याङ्कमा खाता खोल्दाखेरि फर्मको नाममा करेन्ट एकाउन्ट खुल्छ। अनि अर्को भनेको चाहिँ यदि तपाईँ ब्याङ्कबाट लोन पनि लिँदै हुनुहुन्छ भने त्यो संस्थाको नाममा होस् अथवा व्यक्तिको पनि नाममा होस् भने मेनली तपाईँको पहिलो एकाउन्ट करेन्ट एकाउन्ट नै खुल्छ। त्यसपछि दोस्रो रहेको छ कल एकाउन्ट। अब कल एकाउन्टको यसमा के भूमिका छ भन्दाखेरि चाहिँ तपाईँको जब करेन्ट एकाउन्ट खुल्छ संस्थाको नाममा मेनली, त के हुन्छ कि तपाईँको करेन्ट एकाउन्टमा ब्याज आउँदैन हो। त त्यसको लागि चाहिँ कल एकाउन्ट अर्को हुन्छ र कल एकाउन्टबाट तपाईँले आफ्नो ब्याज त्यहाँबाट पाउन सक्नुहुन्छ। तर के छ कि कल एकाउन्टमा पाउने ब्याज सेभिङ एकाउन्टभन्दा थोरै हुन्छ। इन जेनरल जब तपाईँ ब्याङ्कमा आफ्नो संस्थाको नाममा, आफ्नो फर्मको नाममा जब करेन्ट एकाउन्ट खोल्नुहुन्छ भने ब्याङ्कले त्यो आफै नै तपाईँको कल एकाउन्ट खोलेर त्यो लिङ्क गरिदिएको हुन्छ। अथवा तपाईँ आफै पनि ब्याङ्कमा गएर बुझ्न सक्नुहुन्छ, अथवा तपाईँ खाता खोल्दै हुनुहुन्छ भने खोल्ने बखत तपाईँ ब्याङ्कलाई भन्न सक्नुहुन्छ कि मेरो करेन्ट एकाउन्टसँगै कल एकाउन्ट पनि खोलिदिनु होला भनेर। त्यसमा कुनै समस्या हुँदैन, त्यो तपाईँको खुल्छ। त्यसपछि तेस्रो रहेको छ तपाईँको सेभिङ एकाउन्ट। सेभिङ एकाउन्ट विभिन्न प्रकारको हुन्छ विभिन्न ब्याङ्क अनुसार। जस्तै तपाईँले पनि सुन्नुभयो होला, नर्मल सेभिङ, प्रिमियम सेभिङ, बाल बचत, नारी बचत, सहयात्रा बचत हो। यो सबै भनेको सेभिङ एकाउन्टकै प्रकारहरू हुन्। अनि तपाईँको एकाउन्ट अनुसार इन्ट्रेस्ट रेट पनि हल्का फरक हुन सक्ला। जस्तै कुनै स्पेसल सेभिङ एकाउन्ट छ भने त्यसमा तपाईँले अलिक बढी ब्याज पाउन सक्छ, प्लस तपाईँको मन्थली इन्ट्रेस्ट रेट पनि हुनसक्छ। इन जेनरल तपाईँ सेभिङ एकाउन्ट खोल्नुहुन्छ भने तपाईँको इन्ट्रेस्ट पोस्टिङ भनेको 3-3 महिनामा हुन्छ, क्वार्टरली बेसिसमा हुन्छ। अनि अर्को भनेको तपाईँको कुनै स्पेसल सेभिङ एकाउन्टको केसमा चाहिँ मन्थली इन्ट्रेस्ट पोस्टिङ पनि हुन्छ, मतलब तपाईँको एक एक महिनामा तपाईँको खातामा तपाईँको ब्याज आउँछ। अनि अर्को रहेको छ तपाईँको फिक्स्ड डिपोजिट एकाउन्ट अथवा एफडी एकाउन्ट पनि। यदि तपाईँसँग सरप्लस फन्ड छ र तपाईँ त्यसलाई एफडी गर्न चाहनुहुन्छ भने तपाईँले ब्याङ्कमा गएर एउटा फर्म भर्नुपर्छ। त्यसपछि ब्याङ्कले तपाईँको फिक्स्ड डिपोजिट एकाउन्ट खोल्छ र तपाईँको एफडी सुरु हुन्छ। एफडीमा इन्ट्रेस्ट रेट भनेको सेभिङ र कलभन्दा अलिक बढी हुन्छ। यो तपाईँको मन्थली बेसिस पनि हुनसक्छ, क्वार्टरली बेसिस पनि हुनसक्छ। यो बेसिक कुराहरू भइहाल्यो बुझ्नुपर्ने एकाउन्ट बारेमा, टाइप्स अफ ब्याङ्क एकाउन्टको बारेमा। यदि तपाईँले नबुझेमा कुनै कुरा छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म तपाईँलाई रिप्लाई गर्नेछु। आजलाई यो भिडियोमा यति। अब हामी भेटौँला अर्को भिडियोमा।